59 सदस्यीय टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री देउबा 5 दिने भ्रमणका लागि भारत प्रस्थान गर्दै विभिन्न दलका नेतासँग आजै भेटवार्ता हुने। आवश्यक ऐन र कार्यविधि तत्काल निर्माण नभए सङ्घ र प्रदेशको निर्वाचन तयारी प्रभावित हुने निर्वाचन आयोगको चेतावनी। उत्तर कोरियालाई आणविक कार्यक्रममा सहयोग गरेको भन्दै अमेरिकाद्वारा रुस र चीनका 10वटा कम्पनीमाथि प्रतिबन्ध। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा नेपाली टोलीले आज चिर प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 5 दिने औपचारिक भ्रमणका लागि आज दिल्ली प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउबा परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा सहित 59 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बिहान 10 बजे दिल्ली जान लाग्नु भएको हो। दिल्ली भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले समकक्षी नरेन्द्र मोदी, भारतीय राष्ट्रपति रामनाथ कोविन्द लगायतका उच्च अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा विभिन्न 4वटा क्षेत्रमा 7वटा समझदारीमा हस्ताक्षर हुने बताइएको छ। भूकम्पपछिको पुनर्निर्माणका विषयमा 4 समझदारी हुनेछ भने मेचीमा पुल निर्माण, गुणस्तरमा मान्यता र लागु औषध ओसार पसारमा नियन्त्रण सम्बन्धी थप 3वटा विषयमा समझदारी हुने परराष्ट्रका अधिकारीले जनाएका छन्। प्रधानमन्त्री देउबाको भारत भ्रमण कार्यतालिका लगायत विषयमा हामीले केही बेर अघि हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईसँग कुराकानी गरेका थियौं।
प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 5 दिने राजकीय भ्रमणका लागि आज नयाँ दिल्ली आइपुग्ने कार्यक्रम छ। 2 महिना अगाडि प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री देउबाको यो पहिलो विदेश भ्रमण हो। दिल्ली आइपुगे लगत्तै प्रधानमन्त्री देउबा विभिन्न राजनीतिक भेटघाट तथा अन्य कार्यक्रमहरूमा व्यस्त रहनुहुनेछ। आज दिल्ली विमानस्थलमा उत्रे लगत्तै देउबा सिधै राष्ट्रपति भवनमा जानुहुनेछ, जहाँ उहाँ लगायतका भ्रमण दलका अरू सदस्यलाई बस्ने व्यवस्था मिलाइएको छ। त्यसपछि उहाँको राजनीतिक भेटघाट त्यहीँबाट सुरु हुनेछ। भारतका विभिन्न राजनीतिक दलका नेताहरूले उहाँलाई राष्ट्रपति भवनमै गएर भेट्नेछन्। त्यसपछि अपराह्न 3 बजे प्रधानमन्त्री देउबा दिल्ली स्थित नेपाली एम्बेसीमा जानुहुनेछ, जहाँ उहाँले नेपाली समुदायहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यसपछि दूतावासमा नै विभिन्न निजी क्षेत्रका संस्थाहरूसँग द्विपक्षीय केही समझदारीहरूमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। त्यसपछि साँझ 7 बजे ताजमान सिंह होटलमा सम्माननीय प्रधानमन्त्रीज्यूले बिजनेस कम्युनिटीका व्यक्तिहरूसँग नेपालमा लगानी भित्र्याउने सम्बन्धमा बृहत छलफल गर्ने कार्यक्रम छ र आजको प्रधानमन्त्रीको दिल्लीका मुख्य मुख्य कार्यक्रमहरू यिनीहरू नै हुन्।
निर्वाचन आयोगले सङ्घ र प्रदेश सभाको निर्वाचनका लागि आवश्यक ऐन र कार्यविधि तत्काल निर्माण नभए तयारी प्रभावित हुने जनाएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले सङ्घ र प्रदेश सभा निर्वाचनका लागि आवश्यक ऐन र निर्वाचन कानुन नहुँदा तयारीमा बाधा पुगेको बताउनुभयो। निर्वाचनका लागि 3 महिनाको समय पर्याप्त भए पनि क्षेत्र निर्धारण आयोगको प्रतिवेदन तथा आवश्यक कानुन नहुँदा आयोग समस्यामा परेको शर्माको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले मतपत्रको विषयमा भने दलहरूसँगको छलफलपछि टुङ्गोमा पुग्ने स्पष्ट पार्नुभयो। मिति घोषणा गरिसके पनि सरकारले प्राविधिक विषयमा गम्भीरता नदेखाएको शर्माले आरोप लगाउनुभयो। सरकारले सङ्घ र प्रदेशसभाको निर्वाचन मिति असार 10 निर्वाचन मिति मङ्सिर 10 गते एकै चरणमा गर्ने निर्णय गरिसकेको छ।
नेपाली हिन्दू नारीको महान पर्व तीज आजबाट सुरु भएको छ। तीजको पहिलो दिन आज घर घरमा दर खाने चलन छ। भोलि व्रत बस्ने हिन्दू महिलाले आज विभिन्न परिकार र मिठाई बनाएर राति अबेरसम्म दर खाने प्रचलन छ। टाढा टाढा रहेका चेली आज माइती घरमा भेला भई खीर, ढकनी, घिउ, दही, दुध, मिठाई लगायतका परिकार खाने गर्छन्। पहिले तीजको अघिल्लो रात दर खाने गरिए पनि पछिल्लो समय सहर बजारमा एक महिना अघिदेखि नै दरखानामा विक्रेती बढेको छ। सतीयुगमा हिमालयकी पुत्री पार्वतीले पति पाउनका लागि, महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो मनोकामना पूरा गरेको धार्मिक मान्यता अनुसार तीजको मुख्य दिन भोलि विवाहित महिलाले पतिको दीर्घायुको कामना तथा अविवाहितले सुयोग्य पतिको लागि निराहार व्रत बस्ने चलन छ। आजबाट सुरु तीज ऋषि पञ्चमीका दिन सप्तऋषिको पूजा आराधना गरी सकिनेछ।
राष्ट्रिय जनता पार्टीले स्थानीय तह निर्वाचनमा सहभागी हुने बारे आज औपचारिक निर्णय गर्ने भएको छ। सो पार्टीको काठमाडौँमा जारी पदाधिकारी बैठकले संविधान संशोधन विधेयक संसदबाट असफल भएपछि त्यसैलाई मुद्दा बनाएर निर्वाचनमा सहभागी हुने निर्णय गर्न लागेको हो। राजधानीको बबर महलस्थित पार्टीको केन्द्रीय कार्यालयमा आज बस्ने बैठकले निर्वाचनबारे ठोस धारणा तय गर्ने नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। संसदबाट संविधान संशोधन विधेयक पारित भएपछि आगामी रणनीति तय गर्न राजपाले हिजोदेखि पदाधिकारी बैठक बोलाएको हो। अहिलेसम्म बोल्ने अधिकांश पदाधिकारीले मन्त्री परिषदबाट गर्नुपर्ने काममा दबाब दिँदै निर्वाचनमा सहभागी हुनुपर्ने संयोजक महन्त ठाकुरको प्रस्तावमा सहमति जनाएका छन्। यसअघि राजपाले संविधान संशोधन विधेयक निर्णयार्थ पेश गर्न माग गर्दै परिणाम जेसुकै आए पनि निर्वाचनमा सहभागी हुने बताएको थियो।
सिन्धुपाल्चोकको मेलम्ची बजारमा आज बिहान खसेको पहिरोको कारण बस्ती जोखिममा परेको छ। अविरल वर्षाको कारण बेलुकाबाटै टार पहाडको ढिस्को झर्दा बस्ती नै जोखिममा परेको हो। पहिरोले ढलाएको रुखले दुईवटा घरमा क्षति पुगेको छ। व्यापारिक केन्द्रको रूपमा रहेको मेलम्ची बजारको माथिल्लो भेग पहिरोको उच्च जोखिममा परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पले कमजोर भएको पहाडको ढिस्को जतिसुकै बेला खस्न सक्ने जोखिम रहेको भन्दै स्थानीय अन्यन्त्र सर्न थालेका छन्। भूकम्प पीडितको टहराबाट सामग्री निकाल्न र स्थानीयलाई सुरक्षित स्थानमा लैजान सुरक्षाकर्मीले सहयोग गरिरहेका छन्।
भारतमा बाढीले पुल बगाएर क्षतिग्रस्त भएपछि आयात निर्यात प्रभावित भएको भन्दै उद्योगी व्यवसायीले भन्सार विभागलाई वैकल्पिक बाटो प्रयोग गर्न वातावरण बनाउन आग्रह गरेका छन्। अर्थमन्त्री, वाणिज्य मन्त्री, भन्सार विभागका महानिर्देशक लगायत निकायमा आयात निर्यात सहज बनाउने पहल गर्न आग्रह गरिएको मोरङ व्यापार सङ्घका अध्यक्ष पवन कुमार साराडाले जानकारी दिनुभयो। जोगबेनीबाट भारततर्फ जाने एकमात्रै सो रुटबाट सामान आयात निर्यात गर्न नसकिने अवस्था भएपछि उद्योगीले वैकल्पिक बाटोको पहल गर्न माग गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन राजधानीमा आज सुरु हुँदैछ। वाल्मीकि क्याम्पसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिउँसो 1 बजे सम्मेलन उद्घाटन गर्नुहुनेछ। राष्ट्रियता र समावेशी शिक्षा कार्यान्वयन पक्षमा हाम्रो अभियान, संगठन सुदृढीकरणको पक्षमा एकताको 21औं राष्ट्रिय सम्मेलन भन्ने नारासहित भाद्र 11 गतेसम्म चल्ने सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। संघीय संरचना अनुरूप संगठनलाई अगाडि बढाइने बारे औपचारिक निर्णय गरिने अध्यक्ष नरेन्द्र नेउपानेले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय किर्तिपुरको स्मृति भवनमा बन्द सत्र सञ्चालन हुने बताइएको छ। सम्मेलनले 33 सदस्यीय पदाधिकारी र 243 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। देशभरका 2000 भन्दा बढी प्रतिनिधि सम्मेलनमा सहभागी हुन काठमाडौँ आएका छन्।
सुनसरीको इटहरी स्थित क्षेत्रीय कृषि अनुसन्धान केन्द्रको माछा अनुसन्धान विभागमा गत साताको भल बाढीका कारण क्षति पुगेकाले अनुसन्धानको काम ठप्प भएको छ। बाढीका कारण करोडौं रुपियाँको क्षति भएको कार्यालयले जनाएको छ। केन्द्रका पोखरी क्षतिग्रस्त भएका छन्। पोखरीमा अनुसन्धानका लागि पालिएका हजारौं माछा बगेको केन्द्रले जनाएको छ। केन्द्रमा विदेशबाट आयात गरी विभिन्न 13 जातका माछा पालन गरिएको थियो। केन्द्रले पूर्वाञ्चलका विभिन्न जिल्लामा रहेका किसानलाई बुरा बिक्री वितरण गर्दै आएको छ। पोखरीहरू मर्मत गरी थप माछा आयात गरेपछि मात्रै अनुसन्धानका काम सुरु गरिने प्राविधिकहरूले जनाएका छन्।
राष्ट्रिय प्रसङ्ग। अमेरिकाले तालिबानलाई प्रश्रय दिन नरोके पाकिस्तानलाई सम्पूर्ण सहयोग रोका गर्ने चेतावनी दिएको छ। पाकिस्तानले तालिबानलाई सहयोग नगरेको बताउँदै आए पनि अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले सहयोगमा दिइने अरबौं डलर गुमाउने चेतावनी दिएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानबारे सार्वजनिक गरेको नयाँ रणनीतिबारे विदेश मन्त्रालयले सहयोगी मुलुक पाकिस्तानलाई दबाव बढाएको छ। पाकिस्तानले नेटो मुलुक बाहिरको सहयोगीका रूपमा अमेरिकाबाट अरबौं डलर सहयोग लिँदै आएको छ। पाकिस्तान आतंकवादी संगठनका लागि सुरक्षित स्थानका रूपमा रहेको भन्दै अमेरिकाले यस्तो आफ्नो रवैया परिवर्तन गर्न भनेको छ।
अमेरिकाले रुस र चीनका केही कम्पनीमाथि उत्तर कोरियालाई सहयोग गरेको भन्दै प्रतिबन्ध लगाएको छ। ती कम्पनीले उत्तरलाई आणविक हतियार कार्यक्रममा सहयोग पुर्याएको अमेरिकी दावी छ। अमेरिकी वाणिज्य मन्त्रालयले उत्तर कोरियामाथि थप दबाव दिन पछिल्लो कदम चालेको बताएको छ। चीनले आफ्ना कम्पनीमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन भनेको बीबीसीले उल्लेख गरेको छ। 10वटा कम्पनी र 6 जना व्यक्तिमाथि प्रतिबन्ध लगाइएको छ। ती कम्पनीले अमेरिकामा कुनै पनि व्यवसाय गर्न पाउने छैनन्। पोङयाङले पछिल्लो समय गरेको लगातारको मिसाइल परीक्षणका कारण कोरियाली प्रायद्वीपमा तनावको अवस्था कायमै छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी साफा अन्डर 15 च्याम्पियनसिप फुटबलमा आज नेपाली किशोर टोलीले चिर प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अपराह्न 3 बजे सुरु हुने खेलले समूह बीको विजेता टोलीको टुङ्गो लगाउनेछ। दुवै टोली यसअघि नै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। समूह चरणको पहिलो खेलमा दुवै राष्ट्रले मालदिप्सलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएका हुन्। भारतले 9-0 तथा नेपालले 6-0 गोल अन्तरले पराजित गरेको मालदिप्स भने समूह चरणबाटै बाहिरिसकेको छ। यसअघि हिजो भएको खेलमा भुटानलाई हराउँदै बंगलादेश समूह 1 को विजेता बनेको छ। हारका बावजुद भुटानले पनि समूहको उपविजेताका रूपमा प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले गठन गरेको सल्लाहकार समितिले तयार पारेको विधानमा आफू अनुकूल संशोधन गरी पारित गरेपछि नेपाल क्रिकेट सङ्घ क्यान खारेज हुने सम्भावना बढेको छ। सल्लाहकार समितिले सबै असन्तुष्ट पक्षलाई समेटी विधान निर्माण गरे पनि क्यानको साधारण सभाले केही व्यक्ति अनुकूल विधान संशोधन गरी नेपाली क्रिकेटकै भविष्य अन्यलमा पारेका छन्। क्यानका प्रतिनिधिले पटक पटक दोहोरो सदस्यताको विषयमा जानकारी गराए पनि अन्ततः साधारण सभाले यसअघि निर्वाचित क्यानका 17 सदस्यले निर्वाचनमा भाग लिन पाउने गरी विधान संशोधन गरेको हो। आइसिसीका प्रतिनिधिले क्यानको विवाद समाधान गरी विधान पास गर्न एक महिनाको समय दिएको थियो। क्यानले सो समयभित्रै साधारण सभा गरे पनि सल्लाहकार समितिले तयार पारेको विधानलाई संशोधन गरी पारित गरेपछि आइसिसीले मान्यता दिने सम्भावना कम बनेको हो। क्यानको सो विधानलाई आइसिसीले मान्यता नदिए नेपाली क्रिकेट नै खारेज हुन सक्ने सल्लाहकार समितिका एक सदस्यले बताए। उनका अनुसार आइसिसीले सल्लाहकार समूहले बनाएको विधान जस्ताको तस्तै पारित नगरे प्लान बी अन्तर्गतको कदम चाल्ने यसअघि नै बताइसकेको छ। गत वर्ष यस्तै अवस्था आएपछि आइसिसीले अमेरिकी क्रिकेट सङ्घ समेत खारेज गरेको थियो। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।